गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टी एलायन्स हौँ। हिजोको दिनमा भारतीय जनता पार्टीले विजय उत्सव गर्दाखेरि झन्डा नलिई आइदिनुहोस् है भनेर भन्नुभयो। त्यसरी आदर संस्कार गर्दाखेरि हाम्रो मान्छे झन्डा नलगिकन गइदिनु भयो। आज मैले मेरो मान्छेहरूलाई आउन, हामी पनि छौँ, हामीले पनि त भोट हालेको, हाम्रो पनि त जनसङ्ख्या देखाउन भनेर आज हामीले बोलाएका हौँ। अनि यति बिघ्न, यति भारी मात्राले हामी आफै सक भयौँ। यति राम्रो ग्यादरिङ, यति राम्रो जमघट, तर हजारौँ सङ्ख्यामा आज मानिसहरूलाई रातभरि रातभरि अब हामी लिन्छौँ नि, बसिदेऊ न, हामी लिन्छौँ, नजाऊ न तिमीहरू हाम्रै पार्टीमा आउन भनेर धेरै सङ्ख्यामा रोकिदिए। यो रोक्ने मान्छेलाई पनि धन्यवाद, रोक्ने मान्छेलाई पनि धन्यवाद। रोक्नु नै तिम्रो एउटा पोलिटिकल क्यारियर हो भने मलाई भन्नु केही छैन। रोक्नु नै आज तिम्रो पोलिटिकल एउटा हिस्सा हो भने मलाई के भन्नु छ? म आज लक्ष्मण लिम्बूलाई, नमन भाइलाई, विशाल लामा भाइलाई, सोनाम लामा भाइलाई, भरत छेत्री भाइलाई, मनोज तिगा भाइलाई, राजु विष्ट भाइलाई आज यो मञ्चबाट मैले अपिल गर्न, खुसियाली सँगसँगै अपिल गर्न म आएको हुँ। हिजोको जस्तै 2007 जस्तोको आन्दोलन होइन है। 2007 को जस्तै आदिवासी र गोर्खामाथि लडाइँ गराउने यो आन्दोलन होइन। मैले आन्दोलनको वातावरण सृष्टि गरेको छुइनँ, गर्न चाहदिनँ पनि। म आज मादरी हाटमा आएर एउटा जनसभा गर्छु भन्दाखेरि तपाईँलाई किन डर, किन पीडा? म त घटक दलको एउटा लिडर हो त। भारतीय जनता पार्टी 2007 देखिको 2009मा सर्वप्रथम बङ्गालमा चट्टानमा कमलको फुल फुलाउने यो पार्टी हो। नमुना पनि थिएन, नमुना पनि। अहिले मेरै प्रधानहरू बनाएको तान्यौ तिमीले, मेरै समितिलाई तान्यौ, मेरै आधा मेम्बरलाई तान्यौ, मेरै हरेक मान्छेलाई तान्यौ। मैले केही भनिनँ, तिमीले I'm sorry पनि भनेनौ। तिमीलाई मन परायो गयो, तिमीलाई राम्रो देख्यो होला गयो, तिम्रो नीति राम्रो भयो होला गयो, मेरो नीति त्यता अलिकति राम्रो थिएन होला मसँग रिसाएर गयो। कतिवटा काम गर्दाखेरि कुरा मिलेन र गयो। मैले मन दुखाएको त छुइनँ नि। तर आज ती सबै दाजुभाइ दिदीबहिनीहरूले होइन हाम्रो दाजु त ठिकै रहेछ, हामी त्यहाँ गएर काम गर्छौँ भन्दाखेरि चाहिँ तिमीलाई के को रिस, किन मन दुखेको, किन मन दुखेको? मन दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन। यो जनता भोलि 2029मा पनि तिमीलाई काम लाग्छ है, 2029मा पनि तिमीलाई काम लाग्छ। त्यति मैले I'm sorry भन्यो भने के हुन्छ? खतरनाक पो छ त, खतरनाक। यो बोली मान्छेको बोली तोपको गोली जस्तो छ। कुरा बुझ्यौ? त्यति बेला मैले चाहिँ I'm sorry भन्यो भने चाहिँ ब्याक टु होम हुन्छ। यस्तो काम नगरौँ, यस्तो काम ट्याकै नगरौँ। अब काम हामीले के गर्नुपर्छ भने भाइ विशाल, नमन राई, लक्ष्मण लिम्बू, भरत छेत्री, आज सोनाम लामा, मनोज तिगा, हाम्रो राजु विष्ट भाइ। भारत सरकारसँग गएको हामी 4-3 महिना अगाडिको कुरा हो। भारतका गृहमन्त्रीसँग दुई ताल मिटिङ बस्यो। त्यो मिटिङमा मनोज भाइ बसेन, अरू बसेन। दार्जिलिङ कन्स्टिट्युन्सीको एमपी राजु विष्टज्यू बस्नुभयो, अनि म बसेँ, अनि हाम्रो रोशन गिरीज्यू बस्नुभयो, अमित शाहज्यू बस्नुभयो। अब हामी माझमा भएको डिस्कसनहरू, हामीमा भएको वार्तालापहरू, हामीमा भएको हरेक कुरोहरू चाहिँ मैले सञ्जीव लामालाई सोध्नु, मैले तल्लो दर्जाको नेतालाई सोध्नु, म त सोध्छु त अमित शाहज्यूलाई नै सोध्छु नि त, म सोध्छु त राजु विष्टलाई नै सोध्छु नि त, किन हाम्रो छेउमा वार्ता भएको। म सोध्छु त रोशन गिरीलाई सोध्छु नि त, के मैले झुटो बोलेको हो भनेर। अनि हामी माझमा भएको कुराहरू चाहिँ आज म तपाईँहरूको अगाडि राख्दैछु नि त। अब यो राख्नु पनि नपाउने, यो भन्न पनि नपाउने। ल भाइ सुन्नु, ल भाइ सुन्नु है, हामीलाई भन्नुभएको छ हिजो अस्ति गभर्नर अफ वेस्ट बेङ्गालले के भन्नुभयो फर्स्ट एसेम्ब्लीमा? मैले ढाँटेको, म बोलेको त्यहाँ, म गएर एसेम्ब्लीको फर्स्ट हाउसमा welcome आज स्पिच दिँदाखेरि मैले बोलेको हो, गभर्नर अफ वेस्ट बेङ्गाल बोलेको। उहाँले बोल्दाखेरि भन्नुभयो, पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर भन्नुभयो। पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर बङ्गालका गभर्नर बोल्नुभयो। कति मिठो बोल्नुभयो, welcome हामीले गर्यौँ। अब गभर्नर भन्दा पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन, गभर्नर भन्दाखेरि पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन। अनि गभर्नर भारतका गृहमन्त्री अमित शाह अनि भूपेन्द्र यादवजी ठुल्ठुला नेताहरूसँग भएका कुराहरू संवैधानिक समाधान, संवैधानिक व्यवस्था होइन। हामी व्यवस्था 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 भन्छौँ। हामीलाई फेरि जिते जस्तो व्यवस्था होइन, संवैधानिक समाधान चाहियो। संवैधानिक समाधान, पहाड तराई डुवर्सलाई संवैधानिक समाधान हामीलाई चाहियो। यो संवैधानिक समाधान भारतका गृहमन्त्रीज्यूले हामीमाथि राखेपछि उहाँको भाषा, उहाँको शैली, उहाँको हरेक विषयलाई आज लिएर उहाँले भन्नुभएको थियो, जानुहोस् तपाईँहरू स्टेक होल्डरसँग बात मार्नुहोस्, पार्टीका लिडरहरूसँग बात मार्नुहोस्, धेरै धेरैभन्दा धेरै संघ संस्थाहरू चलाउने व्यक्तिहरूसँग बात मार्नुहोस्, ठुलो बडाहरूसँग बात मार्नुहोस्, हामीसँग भएको कुराहरू चर्चामा राख्नुहोस्। 11 कम्युनिटीलाई प्याकेजमा हामी दिन्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। 11 जात गोष्ठी प्याकेजमा हामी दिन्छौँ भनेर भन्नुभयो। अनि त्यसमाथि 6 सेड्युलको कुरा गर्दाखेरि 244A लाई हामी यसलाई पनि हामी प्याकेजमै दिन्छौँ, यसले गर्दा संवैधानिक समाधान हामी गर्छौँ भन्ने भारतका गृहमन्त्री अमित शाहको मुखारबिन्दबाट निक्लेको शब्द नै आज हामीले गाउँ गाउँ क्षेत्र क्षेत्रमा हामी भनिरहेको छौँ। अब यो भन्नको लागि कति तडपेका थियौँ। यो भन्नको लागि मेरो डुवर्सवासीलाई, पूर्व पश्चिम मध्यका सम्पूर्ण जनतालाई भन्नुको लागि कति तडपेका थियौँ। जोजन मिलेको थिएन, समय मिलेको थिएन, इलेक्सनमा व्यस्त थियौँ। सबै एमएलएलाई जिताउनुमा एक एक भोटको निम्ति आज हजारौँ हजारौँ रुपियाँ खर्च गरेर, लाखौँ लाखौँ रुपियाँ खर्च गरेर हाम्रो स्वाभिमानलाई ठेस नपुगोस्, हाम्रो सम्मान होस् भन्ने कुरोमा गाउँघर क्षेत्रहरूमा कसैलाई च्यादर फेर्ने काम गर्यौँ, कसै मन्दिर बनाउने काम गर्यौँ, कसैको गुम्बा बनाउने काम गर्यौँ, कसैको पानी रोड बनाउने काम गर्यौँ, कोही क्लब घर बनाउने काम गरेर आज हामीले सबै सम्पूर्ण हाम्रो एमएलए ज्यूहरूलाई जिताउनुमा गोर्खा जनमुक्ति मोर्चाले कतै पनि कसर छोडेन है दाजुभाइ हो, कसै कतै पनि कसर छोडेन। गाउँघर क्षेत्रहरूमा आज हामीले खुसियालीसँग जितायौँ। तर आज हामी 5 तारिकको दिन हामीले यहाँ एउटा खुसियाली मनाउँ। पोलिटिकल कुरो होइन यो, पोलिटिकल भाषण कसैलाई तुच्छ बोल्नुलाई होइन। हामी रमाउन आएको, अब यो पछाडि हामी नाच्छौँ जितेको जितेको मोर्चाले भन्ने गीतमा रमाउन आएको, खुसियाली मनाउन आएको। अनि भारतको संविधानमा, बङ्गालको संविधानमा जितेपछि नाच्न पनि नपाउने आज संविधानमा छ भने म अहिले यो मन छोडिदिन्छु। हामीले त अन्डाले त हिर्काएको छैनौँ, होइन, टमाटरले त हिर्काएको छैनौँ, हाम्रो त्यो मेन्टालिटी होइन त, हिर्काएको छैनौँ नि हामीले। हामी खुसियाली मनाउँदैछौँ सबलाई। यो गणतान्त्रिक देश हो, गणतान्त्रिक देशमा यहाँ राजवंशी, यहाँ आदिवासी, यहाँ गोर्खाली, यहाँ मुस्लिम, यहाँ सिख, यहाँ हरेक धर्मको मान्छेहरू आज हामी हातेमालो गरेर अगाडि बढ्न पर्छ। यो एउटा थिम हो हाम्रो, यो थिम। तर यहाँ चाहिँ गाउनु नपाउने, रमाउनु नपाउने, नाच्नु नपाउने भनेपछि चाहिँ यो पालि इलेक्सन जितेको चाहिँ यहाँको डोलोमाइट दुई नम्बरी धन्दा गर्नुलाई हो, रोडा बलुवाको चपाउनु हो, दुई नम्बरी धन्दा चपाउनु हो, यसको लागि त होइन। अब अघिको सरकार जस्तै चपाउनुसम्म चपाएर खानुसम्म खाएर अत्याचार भएर बसेको जस्तै तिमीले पनि काम गर्छौ भने फेरि एउटै चोला भयो त। मान्छेलाई स्वतन्त्र हुनुपर्छ, खुसियाली मनाउनु पर्छ, बुझ्यो नि? बिमल गुरुङको यो सभामा जान्दै नजानु, पुग्दै नपुग्नु भन्ने कुरोहरू तपाईँले गर्नुहुन्छ नि, यो मुखबाट एक ताल सराप्यो भने नि कहिले उठ्दैन। मैले भन्ने कुरो याद गर्नु। म हेर्छु है 29मा, नजिकबाट हेर्छु, म नजिकबाट हेर्छु, नजिकबाट। म चाहिँ बनाउने मान्छे हो, म बनिने मान्छे होइन। म चाहिँ कसैलाई बनाउने मान्छे हो, बनाउने। म आफै बनिने मान्छे होइन, बुझे नि? त्यसले गर्दाखेरि हामीलाई अनौठो अभद्र शब्दहरू प्रयोग गरेर काम कतै पनि नगर्नु। मेरो रिक्वेस्ट छ, मेरो भाइ विशाल लामा गर्व गर्नुपर्छ हामीले, सम्पूर्ण डुवर्सवासीले, पहाडवासीले गर्व गर्नुपर्छ। विशाल लामाले अहिले हिल मिनिस्टर पायो, हामीले रिस गरेनौँ, रिस गरेनौँ, हामीले रिस गरेनौँ। हामी भन्नु सक्थ्यौँ गठबन्धनको धर्म निभाऊ तिमीले, गठबन्धनको आज स्वाभिमानलाई बचाऊ भन्नु सक्थ्यौँ। अमित शाहको अगाडि हामी भन्न सक्थ्यौँ 2009देखि आजसम्म दिएको हामीले योगदानको आधारमा हामीलाई केही देऊ भनेर भन्न सक्थ्यौँ। तर भाइ विशाललाई पनि हाम्रो अङ्ग हो, भाइ विशाल लामा पनि हाम्रो अङ्ग हो। उहाँ एउटा हिल मिनिस्टर भएर आएको छ।
अब यी भाइले सम्पूर्ण पहाड तराई डुवर्सको भलोको काम गर्छ। आशीर्वाद छ उहाँलाई, शुभकामना छ। किनभने चाहिँ फर्स्ट टाइम हाम्रो अनुहार धेरै वर्ष पछाडि आज हिल मिनिस्टर पाएको अनुहार दावा लामाको पछाडि। सोच्नुहोस् त, गर्व गर्नुपर्छ, रिस्ता गर्नु हुँदैन। सानो भाइ हो, हिजोको दिनमा हाम्रो पार्टीमा सङ्गठन चलाएको व्यक्ति हो। भाग्य राम्रो छ उसको, त्यो भाग्यको आधारमा उहाँले काम गर्नु छ। भोलिको दिनमा शुभकामना दिन्छु उहाँले। उहाँले हामीलाई कुनै प्रकारको तुच्छ विचार भावना उहाँले लिएर कहिले पनि हामीसँग बात गर्दैन। जहिले पनि उहाँको एलछिल स्वभाव, आदान प्रदान मिठो, उहाँको हरेक कुरोमा आज मिठास हामी पाउँछौँ। हामीलाई जहिले पनि अभिभावकको रूपमा हेर्छ। हामी उहाँलाई जहिले पनि माया गर्छौँ, आशीर्वाद छ। आउने दिनहरूमा अब यी भाइहरूले संवैधानिक समाधान हुनको लागि यो पालि तराईको क्षेत्र आज छुटिन्छन् भने, डुवर्सको क्षेत्र छुटिन्छन् भने, दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले यो सोच्नु बिमल गुरुङको गल्ती हुँदैन। यो आज मादरीहाटको जनसभाबाट, आज खुसियाली सभा एउटा विजय उत्सवबाट मैले भनिरहेको छु, यो मेरो गल्ती हुँदैन। 5-5जना एमएलए छ, 5-5जना एमएलए छ। 5जना एमएलए हुँदाखेरि तराई र डुवर्सलाई अन्तर्भुक्त गर्न सकेनन् भने मर्नु उचित हुन्छ, मर्नु। मैले त मेरो भाइ सुरज राईलाई, यता भाइ तिमीलाई पनि चिनाउनुपर्छ, सुरज राईलाई, उहाँ सभासद हो, म जहाँबाट उठ्छु नि म कहिले त्यो जग्गाबाट हारेको छुइनँ। योपालि आलोक कान्ता थुलुङलाई, प्रजातान्त्रिक पार्टीको लिडरलाई, त्यहाँबाट यो भाइ एक्स सर्भिसम्यान हो, यतापट्टि आऊ, उहाँलाई मैले टिकट दिएर उहाँलाई जिताएँ। 5 कन्ची 5 रुपियाँको काम पनि गरेन उसले, दिएन पनि। यिनीहरूको मेन्टेलिटी त्यस्तो, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको नीति त्यस्तो। उसलाई 5 कन्चीको सभासद इलेक्टेड मेम्बर हुँदाखेरि पनि 5 कन्चीको काम दिएन, 5 कन्चीको काम समष्टिमा गरेन, खाएन। आजसम्म टिल now मसँग छ। हिजो अस्ति यो भाइ र पाल्देन भाइ, भारतीय जनता पार्टीको पाल्देन भाइ र यो भाइ को माझमा हाम्रो महासचिवसँग वार्तालाप भएपछि हाम्रो एनपी राजु विष्टले यो दुईजनाले नै रिजाइन गर्नुपर्छ। अब बङ्गालका गभर्नर वेस्ट बेङ्गाललाई अब एकै साथमा उहाँले चिठी दिनुपर्छ भन्यो। हामीले संवैधानिक समाधानको निम्ति, पहाड तराई डुवर्सको निम्ति यो भाइको 13 महिना अगाडि नै उहाँले आफ्नो पद त्यागेर बङ्गालको आज गभर्नरलाई उहाँको इस्तीफा दिनुभएको छ। The first time जति पनि रिजाइन गर्यो त्यसको गभर्नर वेस्ट बेङ्गालमा पुगेको छ, तर यो भाइको मात्रै आज रिजाइन चाहिँ गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको गभर्नरलाई पुगेको छ। जातिको निम्ति, माटोको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति, पहाड तराई डुवर्सको निम्ति, यसको लागि भाइलाई दुःख मन छैन। मैले 13 महिना अगाडि रिजाइन गरेँ भन्दा उसलाई खुसी छ, धन्यवाद छ भाइ। यस्तो प्रकारले आज हामीले काम गरेका छौँ र अब पहाड तराई डुवर्सको तराईको 200वटा मौजा, 196 मौजा डुवर्सको अनि तराईको 200वटा मौजा अन्तर्भुक्त गर्नलाई मेरो भाइहरूले, 5जना भाइहरूले कोसिस गरिदिनुहोस् है। यहाँ त के हुँदैछ भने अब बिमल गुरुङको केही पनि लाग्दैन भन्दैछ, नेताहरूको त्यस्तो छ, बिमल गुरुङको केही पनि लाग्दैन। लु हेर्छु म सही गर्दिनँ, तिमी गर सही, तिमी जाऊ सही गर। आन्दोलनको हिस्सा म, आन्दोलन खटेर आज जिटिएको सही छाप गर्ने मेरो जेनरल सेक्रेटरी। भोलिको दिनमा संवैधानिक समाधानको तर्क वितर्क हुन्छ भने भारतीय जनता पार्टी मात्रै त्यहाँ बसेर डिस्कस हुँदैन। बिमल गुरुङलाई बोलाउनै पर्छ, बिमल गुरुङलाई बोलायो भने समाधान हुँदैन। अब यो चिज त बुझ्दैन हाम्रो कतिजना एमपीज्यूहरूले। अब डुवर्सलाई नगाप्नु हो भने, तराईलाई नगाप्नु हो भने म माथि मात्रै राजनीति गरेर मलाई भन, लेखेर जाउँ, म माथि मात्रै राजनीति गर्छु, तल गर्दिनँ। तर त्यसको जिम्मेवारी तिमीहरूले लिएको हुनुपर्छ, त्यसको जिम्मेवारी तिमीहरूले लिएको हुनुपर्छ। फेरि पनि हिजोको जस्तै टिएमसीको जस्तै रातमा पुलिस लगाएर राजनीति गर्ने, भन त, हिजो जस्तै उहाँ पर कोइली खोलेर दुई नम्बरी काम गर्ने। पुलिस प्रशासनलाई पनि मेरो रिक्वेस्ट छ, गणतान्त्रिक देशमा गणतान्त्रिक प्रकारले चल्नुहोस्। हिजो टिएमसीको जमानामा तपाईँलाई जबरजस्ती खादीको उर्दीलाई इस्तेमाल गरेर तपाईँलाई राजनीतिलाई आज तपाईँलाई समावेश गरेको छ। अब डबल इन्जिनको सरकार छ, डबल इन्जिनको सरकारमा यस्तो प्रकारको व्यवहार बानी नहोस्। हामी माथिल्लो पन्थीमा हामी कुरा गर्छौँ यो विषयमा। मैले अघि बडाबाबुको हेरेँ, म कुरा गर्छु, आइसुको हेरेँ, म कुरा गर्छु। यो मलाई यहाँनिर रोडा बेच्नु छैन, मलाई डोलामाइट बेच्नु छैन, मलाई दुई नम्बरी धन्दा गर्नु छैन, यहाँ बसेर मैले पैसा खानु छैन। मेरो जनताको स्वाभिमान र मेरो इज्जत, मेरो जातिको स्वाभिमानलाई बचाउनु छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरूले पनि काम गर्दाखेरि सोचेर गरिदिनुहोस्, तपाईँहरूले सोचेर गरिदिनुहोस्। यो चिजहरू भोलिको दिनमा भयानक हुन्छ। अगर बिमल गुरुङ गल्ती छ भने गल्ती भनिदिनुहोस्, म डुवर्समा फर्केर आउँदिनँ, फर्केर आउँदिनँ म। गर राजनीति। मलाई यहाँ एमएलए उठ्नु छैन, एमपी उठ्नु छैन, पञ्चायतको समिति बनिनु छैन, सभापति बनिनु छैन, तपाईँहरू बनिनुहुन्छ। तर आजदेखि नै उहाँलाई साह्रो पर्यो, नगर्नुहोस्। र हामी मिलेर काम गरौँ। गठबन्धन हो, गठबन्धनको धर्म निभाउँ। जति पनि आज भाइहरू आज मेरो पार्टीमा आउँदैछ, मलाई आज सोचेर आउँदैछ, त्यसलाई बाटोमा रोक्ने काम नगर्नुहोस्। तपाईँकोमा जाँदैछ, हामीले रोकेको छैनौँ, रोक्दैनौँ। हामी आँखा लाउने काम गर्दैनौँ, आँखा लाउने काम गर्दैनौँ। तपाईँकोमा जान्छ भने जाओस्, तपाईँकोमा सेक्योर भएर बसोस्। हाम्रोमा आउँछ, हामी सेक्योर राख्छौँ, सेक्योर राख्छौँ। कुनै पनि आज मेरो भाइहरूमाथि अन्याय अत्याचार हुन्छ भने बिमल गुरुङ सडकमा उत्रेको हुन्छ। त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। किनभने सबैलाई जिउने अधिकार छ, सबैलाई बाँच्ने अधिकार छ, सबैलाई राजनीति गर्ने अधिकार छ। यो अधिकार तपाईँले हनन गरिदिनु हुँदैन, ट्याक्कै गरिदिनु हुँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले के छ भने 4 तारिक अगाडिसम्म कस्तो डरलाग्दो अवस्था थियो, मेरो त खुट्टा नै चाट्छु भनेको जस्तो अवस्था थियो। तर 4 तारिक रिजल्ट भयो, 5 तारिक मण्डल हुनेहरू, 5 तारिक मण्डल हुनेहरू यिनीहरूले चाहिँ आज मलाई नराम्रो नराम्रो भन्दैछ।
अब आउने दिनमा मैले भनेको छु, ऐना भुइँमा झर्दाखेरि कसरी त्यो ऐना फुट्छ, त्यस्तै दृश्यहरू देख्नु पर्ला है भोलिको दिनमा भनेको छु। त्यस्तै दृश्यहरू समय आउँछ, पर्खिनुपर्छ। ममता ब्यानर्जीलाई मैले त्यसै भनेको होइन बोक्सी, त्यो समयमा मैले त्यसै बोक्सी होइन भनेको, त्यसै भनेको होइन। त्यसले मेरो मुटु खायो, कलेजो खायो, फोक्सो खायो। अब यसलाई म धामी झाँक्री लगाएर, डरलाग्दो धामी झाँक्री लगाएर यसलाई बाटो देखाउनु पर्यो भन्दै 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 आए, प्रतीक्षा गर्दै आज त पक्का बाटो देखाइयो। आज ममता ब्यानर्जीको हालत हेर्नुहोस् त। हिजोको दिनमा त भगवान मै हो, ईश्वर मै हो, अल्लाह मै हो, जिजस मै हो, भगवान बुद्ध मै हो, शिव मै हो, काली मै हो, दुर्गा मै हो भन्ने। एक दिनमा दुर्गा पनि गयो, काली पनि गयो, जिजस पनि गयो, अल्लाह पनि गयो, सबै गयो। हेर त, जनता भनेको त्यति शक्तिशाली हुन्छ, जनता भनेको त्यति शक्तिशाली हुन्छ है। लिडरले घमण्ड नगर्नु, जनता त्यति शक्तिशाली हुन्छ। त्यसले गर्दाखेरि ममता ब्यानर्जी र अभिषेक ब्यानर्जीको हालत हेर्नुहोस् त, यता पनि अन्डाले हिर्काएर उता पनि रमभेडाले हिर्काएर हिँड्नु नै असुविस्ता हुन्छ। हाम्रोहरूले चाहिँ अन्डा हिर्काउने बानी नगर्नु है विजयको भाइलाई मेरो रिक्वेस्ट। हामी त्यो मेन्टेलिटीमा आउँदैनौँ। गोर्खा जाति, आदिवासी जाति, मुस्लिम जाति, आज राजवंशी कोचे मेचेहरूले आज अन्य पार्टीको लिडरलाई आज अन्डाले हिर्काउने बानी नगर्नु। फेरि त्यो अन्डा हिजोको जस्तै फर्क्यो भने जैसा करनी वैसै भर्ने। दिन पर्खिनुपर्छ, समय पर्खिनुपर्छ, अवश्य फर्केर आउँछ। पृथ्वी डल्लो छ। इन्तजार गरम भए, कति गरम भए, मलाई पनि पसिना आयो, यो चलाउँदा पनि भएन। तर आज चाहिँ उहाँको जस्तै होस् भनेको छु मैले। साह्रै यहाँको जनतालाई माथि लगेर मैले चिसो खुवाएँ ठन्डामा, अहिले जान्छु, भरै जान्छु, भोलि भए जान्छु भन्ने हुन्थ्यो क्या त। तिमीहरूले लु भन त मलाई, अहिले जाऊ भन त, भनेर मलाई। तिमीहरूलाई आराम छ नि त, यहाँको घाम पानी सबैसँग सुइटेबल छ। तर मलाई कति साह्रो छ, तर पनि तिमीसँग हातमा हात काँधमा साथ मिलेर काम गर्छु म। हरेस खाँदिनँ, बुझ्यौ नि? त्यसले गर्दाखेरि अब हामीले नेक्स्ट प्रोग्राम एउटा विराट रूपमा हामीले सिलगढीमा सोचेका छौँ, एउटा बाख्रीगोठमा सोचेका छौँ। अनि हाम्रो 7 अक्टोबरको प्रोग्राम हामीले तय गरेको छौँ, हाम्रो फाउन्डेसन डे। लाखौँ लाखौँको भिडमा योपालि फाउन्डेसन डे मनाउँछौँ हामी। लाखौँ लाखौँको भिडमा हामीले अहिले भेनु बताएका छैनौँ, कुरा बुझ्यौ नि? तर अब छिट्टो नै हामी बाख्रीकोटको एउटा मिटिङ गर्छौँ। सङ्गठन त्यो एरियामा एकदम राम्रो भएको छ। मैले भन्दैछु, किन भन्दैछु याद गर्नु है, यो बिचमा सङ्गठन त्यति राम्रो छैन, उतापट्टि एकदम राम्रो छ। GP1, GP2, Dalsingpara, Kalchini यो एरिया एकदमै राम्रो सङ्गठन छ। बाख्रीकोट एरिया, माल एरिया एकदमै राम्रो सङ्गठन छ। तर यो बिचमा सङ्गठन त्यति राम्रो छैन। त्यसले गर्दाखेरि एडभान्टेज लियो, एडभान्टेज लियो। हाम्रो बाख्रीकोटको एमएलए जहाँ मिटिङ हुन्छ त्यहीँ आउँछ बिचरा, सानो प्रोग्राममा पनि उहाँ आउँछ, दिएन रहेछ प्रोग्राममा कि चिठी दिएन रहेछ। र आज सबै दाजुभाइ दिदीबहिनीलाई यहाँ नेपालबाट पनि हामीले आफ्नो एउटा ठेट कल्चर सुब्बा डान्स सँगसँगै थापा डान्स, मगर डान्सहरू बुझ्यो नि, यस्तो डान्सहरू देखोस् हेरोस् भनेर आज बोलायौँ हामीले, ल्यायौँ।
हाम्रै यहाँको लोकल नानीहरू कति मिठो नाच्यो। सबैलाई नै एकदम म धन्यवाद दिन चाहन्छु। यहाँ प्रेस मिडियाहरू आज बिहानदेखि उहाँहरू धेरैभन्दा धेरै गरम सहेर तपाईँहरू उहाँहरू बसिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो धन्यवाद छ। हाम्रो जति पनि साउन्ड सेट छ, यो पण्डल बनाउने छ अघि, उहाँहरूलाई पनि एकदम धन्यवाद। आज जग्गा जग्गाबाट बस भर्ती भर्ती आएर तपाईँहरूले आजको मिटिङमा तपाईँहरूले शोभा बढाइदिनु भयो, धेरै राम्रो भयो, धेरै उत्साह उमङ्ग भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभकामना टक्राउन चाहन्छु तपाईँहरूलाई। अब एकताल चाहिँ जितेको जितेको मोर्चाले हार्न त कहिले जान्दैनन्। गीत चाहिँ लगाउ त, त्यहाँबाट मात्रै मेरो वक्तव्य समाप्त गर्छु। लु त एकताल लगाउ त भाइ, मिठो प्रकारले लगाउ त, जितेको जितेको मोर्चाले हार त कहिले पनि जाँदैन अरे। लु त एकताल मेरो दिदीबहिनीहरूको कम्मर मर्काई मर्काई नाच त। आज खुसी उमङ्ग हो, आज खुसियालीको दिन हो, उमङ्गको दिन हो। कसैलाई नराम्रो भनेर पार्टीको कुरा गर्ने कुरो होइन। विजय उत्सव हो आज। मेरो छोरा विक्की लामाले, अकबर लामाले दिएको आज आहुति, जुन प्रकारको योगदान, त्यो योगदानको आधारमा आउने दिनहरूमा पनि संवैधानिक समाधान बनिँदैछ। उहाँहरूकै ठुलो रगतले यो चिज बनिँदैछ।